नमस्कार दर्शकवृन्द, स्वागत छ कुण्डली दर्पण अनलाइन टिभीमा। म प्रस्तोता मनोज अधिकारी उपस्थित भइसकेको छु। दर्शकवृन्द, आज म तपाईंहरू सामु तपाईको हातको नङमा भएको अर्धचन्द्र आकृतिले तपाईको जीवनमा के कस्तो प्रभाव पारिरहेको छ र तपाईको अगाडिको जीवन के कस्तो संकेत गर्दछ, यो विषयमा तपाईंहरू सामु म चर्चा गर्ने नै छु। दर्शकवृन्द, तपाईंहरूले ख्याल गर्नुभएको होला, तपाईको हातको नङको फेदतिर चन्द्रमा जस्तै अर्धचन्द्रको आकृति हुन्छ र यो आकृति कसैको सेतो हुन्छ भने कसैको चम्किलो सेतो र कसैको कालो कालो खालको पनि आकृति हुन्छ। यो आकृति अर्धचन्द्रको आकृतिले तपाईको जीवनमा के कस्तो प्रभाव पारिरहेको छ, ज्योतिष शास्त्रले यसको बारेमा के कस्तो भनेको छ त, यो विषय तपाईहरू सामु प्रश्न पार्न गइरहेको छु। दर्शकवृन्द, यदि तपाईको हातको नङको औँलाहरूमा चम्किलो अर्धचन्द्र आकृति छ भने त्यो शुभफल प्रदायक मानिन्छ र तपाईको हातको नङको औँलाहरूमा अर्धचन्द्र आकृति छ र धमिलो हुँदै गएको छ भने त्यो अशुभकारक मानिन्छ। र यदि तपाईको नङमा अर्धचन्द्र आकृति हुँदाहुँदै पनि कालो कालो खालको छ, कालो देखिन्छ भने त्यो आकृति अनिष्टकारक नै मानिन्छ। दर्शकवृन्द, तपाईको 10 औँलाका नङहरू मध्ये कुन औँलाको नङमा अर्धचन्द्र आकृति हुँदा के कस्तो प्रभाव रहन्छ त? ज्योतिषीय मान्यता अनुसार यदि तपाईको बुढी औँलामा, हातको बुढी औँलामा अर्धचन्द्र आकृति छ भने तपाई बुद्धिमान, चतुर हुनुहुन्छ, चलाख हुनुहुन्छ र आफ्नो काम, करियर र पारिवारिक जीवन पनि प्रभावशाली रूपमा, प्रभावकारक रूपमा तपाईले सम्पन्न गर्नुहुन्छ। यदि तपाईको हातको चोरी औँलामा अर्धचन्द्र आकृति छ र धमिलो हुँदै पनि गएको छ भने त्यसले के संकेत गर्छ भने तपाईको स्वास्थ्यमा केही प्रतिकूल असर हुँदैछ र अगाडिको जीवनमा पनि स्वास्थ्यमा अलिक केयर गरेर बढ्नुपर्ने संकेत दिइरहेको हुन्छ भन्ने तपाईले बुझ्नुपर्ने हुन्छ। दर्शकवृन्द, यदि तपाईको हातको माझी औँलाको नङमा अर्धचन्द्र आकृति छ भने यसले के संकेत गर्दछ भने तपाईको जीवन सङ्घर्षपूर्ण नै भए तापनि जीवनको उत्तरार्धमा तपाईलाई सफलता मिल्नेछ भन्ने संकेत दिँदैछ। दर्शकवृन्द, तपाईको हातको साइली औँलाको नङमा अर्धचन्द्र आकृति छ भने तपाईको जीवनमा सफलताको प्रतीक मानिन्छ र तपाईको हातको कान्छी औँलामा अर्धचन्द्र आकृति छ भने तपाई भाग्यशाली, भाग्यवान हुनुहुन्छ। तपाईको जीवनमा सङ्घर्ष भए तापनि तपाईले राम्रो नाम, दाम र सफलता, उन्नति, प्रगति गर्नुहुन्छ। दर्शकवृन्द, यो त भयो ज्योतिषीय आधारमा तपाईको हातको नङको औँलामा भएको अर्धचन्द्र आकृतिले के कस्तो संकेत गरिरहेको छ त। दर्शकवृन्द, स्वास्थ्य विज्ञान अनुसार पनि यसलाई पुष्टि गरिसकेका छन्। यदि तपाईको हातको 10 औँला मध्ये 8वटा औँलामा अर्धचन्द्र आकृति छ, त्यो कालो भएको छैन, धमिलो छैन, स्पष्ट र चम्किलो छ भने तपाईको स्वास्थ्यमा केही प्रतिकूल असर छैन र त्यो धमिलो हुँदै गइरहेको छ र देखिन छोड्दैछ मात्र छन् भने तपाईको स्वास्थ्यमा प्रतिकूल असर देखिन थाल्यो भने सम्झिँदा हुन्छ र डाक्टरको परामर्श लिँदा पनि हुन्छ। दर्शकवृन्द, स्वास्थ्य विज्ञान अनुसार तपाईको हातको नङको अर्धचन्द्र आकृतिले डायबिटिज, पेट सम्बन्धी, टाउको सम्बन्धी यी आदि रोगहरूको संकेत दिइरहेको छ भन्ने पनि प्रमाण पुष्टि गरिसकेका छन्। तपाईको हातको नङको औँलामा भएको अर्धचन्द्र आकृतिले ज्योतिषीय मान्यता अनुसार तपाईको जीवनमा के कस्तो संकेत गरिरहेको छ, यो विषय आज तपाईहरूसँग मैले प्रस्तुत गरेँ। कस्तो लाग्यो अवश्य लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। श्रीराम, श्री राधे।